Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वैशाख 12 को विनाशकारी भूकम्पले थिलथिलो बनाएको अर्थतन्त्रबाट देश चलाउने जिम्मा लिएका प्रधानमन्त्री केपी शर्मा ओलीको 6 महिने कार्यकालमा चर्चा गर्न योग्य खासै काम भएन। भूकम्प पीडितहरूले राज्यले दिने भनेको राहत रकम समेत समयमा पाउन सकेनन्। ओली सरकारमा जाँदै गर्दा बोकेको नाकाबन्दीको भारी बिसाउन नसक्दा जनताको नजरमा ओलीको क्षुद्रपन नै दोषी ठहरियो। संविधानका अन्तर्वस्तुमा देखिएको असहमतिले मधेसमा बलेको आगो नियन्त्रण गर्ने इच्छा शक्ति कमजोर भएका कारण नेपाली जनताले 5 महिनासम्म नाकाबन्दीको सामना गर्नु पर्यो। पेट्रोलियम पदार्थको हाहाकार भोगेका नेपाली जनताको दैनिकी नै ओली निकटका व्यक्तिहरूको नियन्त्रणमा पुग्यो। जम्मू मन्त्री परिषद गठन गरेर आलोचित बनेका प्रधानमन्त्री ओली राजावादीदेखि गणतन्त्रवादीसम्मलाई एकै क्याबिनेटमा समेट्दै दुई ठूला कम्युनिस्टहरू सिंहदरबार छिरे पनि जनताले राहत महसुस गर्न पाएनन्। आखिर जनताले के पाए त ओली नेतृत्वको सरकारबाट पछिल्लो 6 महिनामा? आजको अपरेसन ओली कार्यकालको 6 महिनामा केन्द्रित छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पले बनाएको घाउ आजसम्म पनि कम हुन सकेको छैन। पीडित जनतालाई राहत दिनका लागि भनेर पुनर्निर्माण प्राधिकरण बनाइयो, तर यो जनताका लागि भन्दा पनि नेता र कमिसनखोरहरूको लागि फलिफाप भयो। गर्भमा रहँदैदेखि विवादित बनेको प्राधिकरण जन्मेको 9 महिना भइसक्दा पनि बामे सर्न सकेको छैन।
सुशील कोइराला नेतृत्वको पूर्ववर्ती सरकारले संसदमा प्रस्तुत गरेको पुनर्निर्माण प्राधिकरण ऐन समयमै पास गराउन नसक्दा गठन हुन नसकेको पुनर्निर्माण प्राधिकरण गर्भमै रहँदादेखि विवादित बन्दै आएको छ। वैशाख 12 को विनाशकारी भूकम्पबाट ज्यान गुमाएका परिवार, घाइतेहरू तथा घरबार विहीन भएका व्यक्तिहरूलाई तत्कालीन र दीर्घकालीन राहत दिने उद्देश्यका साथ कोइराला नेतृत्वको सरकारले 2072 असार 7 गते गठन गरेको प्राधिकरणले आजसम्म आइपुग्दा आश लाग्दा कुनै पनि कामहरू गर्न सकेको छैन। पूर्ववर्ती सरकारले असार 10 गते गरेको दाता सम्मेलनबाट प्राप्त 4 खर्ब 40 अर्ब रकममा सरकार प्रमुख तथा दलका नेताहरूको गिद्धे नजर परेका कारण प्राधिकरण तमासे मात्रै बन्न पुगेको हो। प्राधिकरणमा भएको पैसाकै कारण प्रमुख कार्यकारी अधिकृत नियुक्तिदेखि नै विवाद सुरु भएको थियो। प्राधिकरणले काम गर्न नसक्नुका पछाडि धेरै कारणहरू रहेका छन्, जसमध्ये 208 कर्मचारीको दरबन्दी रहेको प्राधिकरणमा 77 जनाले मात्रै हाजिर गरेका छन् भने हाजिर गरेकाहरूले पनि राम्रोसँग काम गर्न थालेका छैनन्। भूकम्प गएको एक वर्ष पुरा हुनै लाग्दा पुनर्निर्माण प्राधिकरण कागजी कामबाट माथि उठ्न सकेको छैन। हावाहुरी र वर्षाले घरबारविहीन भूकम्प पीडितहरूको बेहाल हुँदा पनि प्राधिकरण अन्यलमै रहेको छ। प्रधानमन्त्रीको मातहतमा रहेको प्राधिकरण सक्रिय हुन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नै चर्को स्वरमा आलोचना गरेका थिए। एक साता अघि मात्रै ओलीले स्रोत अभावका कारण पीडितलाई राहत दिन नसकिएको बताएका थिए।
जति समय चाहिन्छ त्यो छोटो समयले नै हामीले ग्लोबल टेन्डर गर्नु परेको छ अहिले पुनर्निर्माणका काममा।
आफैले गर्ने हो। त्यसकारण त्यसमा प्रोसिड्योरमा धेरै समय खर्च हुँदैन। हाम्रो फोकस अहिले घर निर्माणमा छ, जनतालाई छाना हुने ल्याउने छ, ठिक छ, तर त्यता पनि त देखिनु पर्यो। राष्ट्रपति महोदयबाट हामीले माघ 2 गते महाअभियान सुरु गर्यौँ। महाअभियानको शङ्खघोष गर्यौँ। शङ्खको ध्वनि मधुरो हुँदै आएको सुनिन्छ, हराउँदै गएको सुनिन्छ, अर्को शङ्ख बजेको छैन।
प्रधानमन्त्री ओलीले भने जस्तै सरकारसँग स्रोत छैन भने प्राधिकरणको औचित्य सकिएको हो त? स्रोत साधन भएर पनि नीतिगत व्यवस्था नबन्दा पुनर्निर्माणको कामले गति लिन नसकेको प्राधिकरणका अधिकारीहरूको तर्क छ। प्राधिकरणले बजेटका लागि सम्बन्धित मन्त्रालयहरूलाई अख्तियारी दिए पनि पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी कार्यविधि नबन्दा राज्यसँग भएको स्रोत र साधनको समेत उचित परिचालन हुन सकेको छैन।
अब हामीलाई मूलत समस्या भनेको स्रोत केन्द्र 159वटा हामीले गठन गर्नुपर्नेछ। स्रोत केन्द्रको लागि ONM भइरहेको छ। त्यो कर्मचारी पदपूर्ति गरिसकेपछि हाम्रो प्राधिकरणकोले पूर्णता पाउनेछ र प्राधिकरणको संरचनात्मक ढाँचा अनुसार अनुगमन समन्वय गर्न चाहिँ सजिलो हुनेछ। अब यसले चाहिँ घर मात्रै बनाउने काम गर्ने होइन, प्राधिकरणले घर बनाउने लगायत अरू पुनर्निर्माणको काम गर्न सरकारका सम्बद्ध मन्त्रालय निकायहरूमा अख्तियारी दिने क्रम सुरु गरिसकेको छ। पक्कै पनि जनताहरू धेरै अहिले पनि तपाईँको त्रिपालमा हुनुहुन्छ, जस्ताको टहरामा हुनुहुन्छ, उहाँहरूलाई चाँडै हामीले सुरक्षित घर बनाउनको लागि सहयोग गर्नुपर्ने हाम्रो कर्तव्य हो। यो क्रमलाई चाहिँ हामी निरन्तर अगाडि बढाउँदैछौँ। यो धेरै तयारीहरू गर्नुपर्ने, धेरै निकायको संलग्नता रहने भएको हुनाले केही ढिलाइ भएको हो। अब वैशाखको पहिलो हप्तादेखि यो काम चाहिँ हामी तेजीका साथ अरू जिल्लामा बढाउन सक्ने अवस्थामा पुग्नेछौँ।
जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि बनाउन गृह कार्य भइरहेको प्राधिकरणका प्रवक्ताले बताएका छन्। महत्त्वपूर्ण मानिएका यी दुवै कार्यविधि तयार नहुँदा जग्गाविहीन भूकम्प पीडितको घर पुनर्निर्माण हुने क्रम सुरु हुन सकेको छैन भने पुनर्निर्माणमा खटिने जनशक्ति व्यवस्थापनका लागि सञ्चालन हुने तालिमको समेत टुङ्गो लागेको छैन। प्राधिकरणले पुनर्निर्माणको कार्य सम्पन्न गर्न पञ्चवर्षीय योजना नै बनाउनु पर्ने बताएको छ। प्राधिकरणले पुनर्निर्माण सम्बन्धी खाकालाई अझै अन्तिम रूप दिन नसक्नुले भूकम्प पीडितले प्राधिकरणबाट राहत भन्दा आहत पाउने निश्चित छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी नीति 2070 लागू गरिसकेको छ। संस्थागत संरचना र कार्यान्वयन प्रक्रिया पनि टुङ्गो लागेको छ। प्राधिकरणले आफ्नो परामर्श परिषद, निर्देशक समिति र कार्यकारी समितिले पूर्णता पाइसकेको जनाएको छ। आलोचना धेरै भएपछि प्राधिकरणले नीतिगत अस्पष्टताकै बीच दोलखाबाट पीडितलाई घर बनाउने रकम वितरण सुरु गरेको थियो। चैत्र महिनाभित्रै उपत्यका बाहेकका 10वटा जिल्लामा अनुदान सम्झौता गर्ने गृहकार्य भइरहेको प्रवक्ताको भनाइ छ। केन्द्रीय तथ्याङ्क विभागको नेतृत्वमा भूकम्प प्रभावित विभिन्न जिल्लामा 1600 इन्जिनियर परिचालन गरी सर्वेक्षण जारी रहेको प्राधिकरणले जनाएको छ। अहिलेसम्म प्राधिकरणले भूकम्पबाट क्षति भएका करिब 5 लाख घरको सर्वेक्षण गरेको छ। प्राधिकरणले क्षति भएका सरकारी संरचना पुनर्निर्माणका लागि विभिन्न मन्त्रालयमा आयोजना कार्यान्वयन इकाइहरू गठन गरेको छ। सरकारी भवन निर्माणका लागि सहरी विकास मन्त्रालयमा इकाइ गठन गरेको छ भने पुरातात्विक सम्पदा पुनर्निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा इकाइ बनेको छ। निजी आवास बनाउन स्थानीय विकास मन्त्रालय अन्तर्गतको इकाइले अनुदान वितरण र सहरी विकास मन्त्रालय अन्तर्गतको इकाइले प्राविधिक सहयोग गर्ने जिम्मेवारी पाएको छ। यी आयोजना कार्यान्वयन गर्न सहरी विकास मन्त्रालयले झन्डै 2600 इन्जिनियर पदपूर्ति गर्ने तयारी गरे पनि कर्मचारी नपाउँदा पुनर्निर्माणको काम कागजमै सीमित भएको पुष्टि भएको छ। ABC reporter Prakash Chandra Dahal, Kathmandu.
Oli कार्यकालमा जनताले अरू के के शास्ति पाए, रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि।
भारतको अघोषित नाकाबन्दी खुलेको 2 महिना बढी भइसक्यो। नाकाबन्दीका बेला ग्यास अभावलाई सबैले स्वाभाविक रूपमा लिएका थिए, तर नाकाबन्दी खुलेको लामो समयसम्म पनि बजारमा अझै खाना पकाउने ग्यास आपूर्ति सहज हुन सकेको छैन। सरोकारवाला मन्त्रालय र आयल निगम भने चाँडै सहज हुने रटानमै छ, तर त्यो चाँडै भनेको कहिले हो? चरम ग्यास अभाव झेलिरहेका आम उपभोक्ता प्रश्न गर्न थालेका छन्।
इन्धन र ग्यास अभावका विषयमा समाचार र दबावका अनेक श्रृङ्खला सञ्चार माध्यमदेखि सदन र सडकसम्म उठे। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले त एउटा संसदीय उपसमिति नै बनायो, तर ग्यास आपूर्तिसँग सम्बन्धित समस्या सुल्झिएन। यो प्रकरण सुरु भएपछि व्यापारीले आयल निगममाथि र आयल निगमले व्यापारीमाथि दोष थोपार्ने र भारतीय आयल निगमको डिपो सरसफाइका कारण आपूर्ति सहज नभएको भन्ने सर्वसाधारण उपभोक्तालाई उल्लु बनाउने अनेक प्रपञ्च रचिए। तर उपभोक्ता बजारले मानिस चिन्दैन, मानवीय संवेदना चिन्दैन। चिन्छ त केवल क्रेता नाम दिएका उपभोक्ता र विक्रेता नाम दिएका नाफा खानेहरूको जमात भने निरन्तर मारमा परिरहे। यसैबीच गम्भीर आरोप लाग्यो आयल निगम अर्थात् सरकारमाथि। आयल निगम आफै बजारमा अभाव खडा होस् भन्ने चाहन्छ भन्ने सम्मको आरोप लाग्ने गरेको छ। अभाव सिर्जना गरेर कालो बजारीलाई प्रश्रय दिएको आम उपभोक्ताको बुझाइ छ।
ग्यास पाएको छैन बाबु, छैन।
किन नपाएको?
दिँदैनन्।
के हो, के भएर?
कालोबजारी गरेर खालि लुकाउने, घर घरमा पाइप पुऱ्याउँछु भनेर भन्छ ओली भन्ने बेला चाहिँ ग्यास चाहिँ दिँदैन।
पेट्रोल अभाव, ग्यासको अभाव, न दाउरा किन्न पाउँछ, दाउरा त्यस्तै महँगो छ, रासन पानी त्यस्तै महँगो भइसक्यो, अनि कसरी चाहिँ नि खाने?
नाकाबन्दीपछि अहिले दैनिक 60 देखि 66 बुलेट ग्यास ल्याइन्छ। यो भनेको करिब पुग्दो अवस्थाको हो। तर सर्वसाधारणको चुला अझै बल्न सकेको छैन। आएको ग्यास कता हराइरहेको छ त?
जहाँसम्म यो ग्यासको कुरा हो, ग्यासको अलिकति सप्लाईमा चाहिँ समस्या र अलिकति यसको चाहिँ विकेन्द्रित हिसाबले विभिन्न ठाउँहरूमा चाहिँ भएको वितरणलाई चाहिँ अलि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा चाहिँ यी दुईटा समस्यालाई चाहिँ हल गर्नतर्फ अहिले चाहिँ टिम बनाएर चाहिँ लागिराखेका छौँ र यो चाहिँ छिटै हल हुन्छ भन्ने चाहिँ अहिले चाहिँ राख्न।
ग्यासको मासिक कोटा करिब 30,000 टन छ, तर अघिल्लो महिनामा 20,000 टन मात्रै आयात भयो। मन्त्रालयका अनुसार अहिले भारतमा पनि ग्यास अभाव छ, जसले गर्दा पनि आइओसीले पर्याप्त दिन नसकेको मन्त्रालयको दाबी छ। तैपनि कोटा अनुसार लोड दिन दैनिक पहल गरेको मन्त्रालयको भनाइ छ। यस्तै बजारमा देखिएको समस्या समाधानका लागि छुट्टै समिति गठन गरिएको मन्त्री पुनले बताए। ग्यासमा देखिएको समस्या समाधान गर्न आपूर्ति विभागलाई ग्यासमा केन्द्रित अनुगमन गर्न निर्देशन दिएको आपूर्ति मन्त्री पुनको दाबी छ।
कालोबजारीको सवालमा अनुगमन र यसको चाहिँ व्यापक हिसाबले चाहिँ अनुगमन एउटा चाहिँ अभियानको रूपमा अनुगमनको तयारी भइराखेको छ र यो बिचमा पनि हामीले धेरै अनुगमनहरू गऱ्यौँ, धेरैलाई मुद्दा लगाउने आदि इत्यादि कामहरू पनि भएका छन् र हामीले कतिपय ठाउँमा आफै पनि चाहिँ अनुगमनमा चाहिँ निस्क्यौँ र अब तुरुन्तै यसलाई चाहिँ अलि अभियानकै रूपमा लिने, सामान्य हिसाबले मात्रै पनि चाहिँ हुँदैन भन्ने लागिराखेको छ। र यो एक प्रकारले फेरि चाहिँ विभिन्न ठाउँमा विभिन्न मन्त्रालयमा गृह या चाहिँ उद्योगको चाहिँ गुणस्तर या अरू यस्तो विभिन्न ठाउँमा छितोरिएर चाहिँ रहेको अनुगमनकारी संस्थाहरूको चाहिँ यो 10-12 ठाउँमा चाहिँ रहेको स्थिति छ। त्यसलाई एकीकृत हिसाबले यसको चाहिँ अभियान चाल्नुपर्छ र कालाबजारीको विरुद्धमा चाहिँ अब सरकारले विभिन्न हिसाबले एउटा चाहिँ सङ्घर्ष एक प्रकारले चाहिँ यसलाई नियन्त्रण गर्ने काम चाहिँ लागिराखेको छ।
अहिलेको ग्यास अभाव या यसमा देखिरहने सङ्कटको मुख्य कारण हाम्रो राज्य भ्रष्ट भएर हो अथवा कमजोर भएर हो, जनताले बुझ्न सकेका छैनन्। अहिले देशमा सरकार छ, सरकारमा एकजना आपूर्ति मन्त्री छन्, प्रधानमन्त्री पनि छन्, तर त्यसको अनुभूति जनताले गर्न भने पाएका छैनन्। उनीहरू सर्वसाधारण जनताले दैनिकी जीवनमा पाइरहेको दुःखप्रति कुनै सहानुभूति छैन भन्ने घटनाक्रमहरूले स्पष्ट पारिसकेको छ। उनीहरूलाई सर्वसाधारण जनताले पाइरहेको दुःखको अनुभूति पनि नभएको प्रष्टै देखिन्छ। बाँकी रहेका नेता या सरकारवाला पार्टीको के कुरा? यसरी बजारमा ग्यास लगायत सर्वसाधारणको चुलोसँग जोडिएका उपभोग्य सामग्री सङ्कट निम्त्याउने अरू कोही नभएर सत्तारूढ दलका कार्यकर्ता नै हुन् भन्ने आरोप लाग्ने गरेका छन्।
यति हो, ती कार्यकर्ता व्यापार पनि गर्छन्। प्रकारान्तरले राज्यको संरक्षणमै यो सब दादागिरी चलिरहेको छ। जहाँ संवेदनाहीन शासक शासन र व्यापार गर्छन् त्यहाँ जनताले पाउने दुःख त हो कि कसो सरकार? ABC reporter Shyamsundar Pudasaini, Kathmandu.
Gas लगायत सर्वसाधारणको चुलोसँग जोडिएका दैनिक उपभोग्य सामग्रीमा सङ्कट निम्त्याउने अरू कोही नभएर सत्तारूढ दलका कार्यकर्ता नै हुन्। अर्थात् राज्यको संरक्षणमा नै सत्तारूढ दलका कार्यकर्ताको दादागिरी चलिरहेको छ। जहाँ संवेदनाहीन शासक शासन र व्यापार गर्छन् त्यहाँ जनताले पाउने दुःख त नै हो कि कसो सरकार? थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। 7 दशकको प्रयासपछि पहिलो पटक संविधान सभाबाट संविधान घोषणा भएको 22औं दिनमा एमाले अध्यक्ष केपी शर्मा ओली देशको 38औं प्रधानमन्त्री बनेका थिए। जनप्रतिनिधि मार्फत निर्मित संविधानको जगमा टेकेर पहिलो प्रधानमन्त्री हुन पाउनु ओलीका लागि आफैमा गौरव हो। ओली नेतृत्वको सरकार बनेको ठिक 6 महिना पुग्यो। सरकारले पनि 6 महिनामा गरेको कामको फेहरस्त बनाउँदै होला, तर जनता ओली नेतृत्व सरकारबाट त्यति खुसी छैनन्।
एमाले र माओवादी मुख्य साझेदार रहेको गठबन्धन सरकारले बुधबार 24 गते 6 महिना पुरा गर्दैछ। यो अवधिमा दुई ठूला कम्युनिस्टले आधारभूत रूपमा पछि परेका वर्गका लागि के के गरे, धेरैले उठाएको प्रश्न हो यो। कम्युनिस्ट पार्टीको मूल मन्त्र जनताको सेवा गर्ने नै हो। कम्युनिस्ट पार्टीका नेताले हाँकेको सरकारले जनताको पक्षमा कति काम गर्यो त्यसको फेहरिस्त सरकारले उतार्दै होला। तर आम सर्वसाधारण जनता भने ओली नेतृत्वको सरकारको काम कारवाही प्रभावकारी नभएको गुनासो गर्छन्। प्रमुख दलहरूको सहमतिमा संविधान संशोधन भए पनि मधेसी दलहरूले अस्वीकार गरेकोले संविधान कार्यान्वयनमा अवरोध देखिँदै आएको जनताको भनाइ छ। जनता भने आफ्ना दैनिकी विषयमा सम्बोधन नभएकोमा असन्तुष्टि जनाउँछन्।
सोचे अनुसार चाहिँ एकदम चाहिँ काम भए जस्तो चाहिँ लाग्दैन, तर भित्री रूपमा काम भइरहेछ, सन्तोषजनकै मान्नुपर्छ यसलाई। अहिलेको जुन यो दुई तिनवटा कामहरू, भूकम्प लगायतका कामहरूलाई चाहिँ अलिक छिटो छिटो गर्दै बेस हुन्छ भन्ने जस्तो लाग्छ।
ठिक छैन, ठिक छैन, ठिक छैन, एउटै ठिक छैन।
के ठिक लागेन तपाईँलाई?
के गरे, केही गरे छैन, पेट्रोल छैन, ग्यास छैन, बडो जनतालाई यत्रो दुःख देखा।
अनि ठिक चाहिँ के लागेको छ? एक दुईवटा राम्रो काम योभन्दा पहिलाको राम्रो के?
केही ठिक लागेन। पहिलाको बरु जिन तिन थियो, हामीलाई यस्तो दुःख थिएन, बरु पेट्रोल ग्यास त पाएको थियो, अहिले खै पाएको सिधै
जस्तो लाग्छ।
उहाँहरूको वक्तव्य देख्दा चाहिँ बहुत गर्ला जस्तो छ, तर काम चाहिँ केही हदसम्म अलिकति ढिलोपन छ। तर यसलाई सुधार्नको लागि उसलाई केही समय लाग्छ, उसलाई पनि खुट्टा तानेको होला, यो सबैले थाहा भएकै कुरा हो। तैपनि उहाँले बोलेको कुरालाई चाहिँ एक वर्ष म के गर्छु भन्नुभएको थियो अस्ति, त्यहाँबाट 2 वर्ष म यस्तो गर्छु भन्नुभएको थियो, त्यसलाई परिपूर्ति गर्नको लागि उहीमाथि निर्भर छ। हामी त उहाँलाई स्वागत गर्ने हो, ल सर भन्ने हो।
एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला मुलुकमा नाकाबन्दी थियो। पछिल्ला दिनमा नाकाबन्दी हटे पनि आधारभूत वर्ग अहिले पनि ग्यासको लाइनमै छन्। महँगी र कालोबजारी नियन्त्रण बाहिर छ। सिंहदरबारको वरिपरि ग्यासको लाइनमा व्यवस्था गर्दै प्रधानमन्त्री मन्त्रीका गाडी कुर्छन्। सर्वसाधारण अत्यावश्यक इन्धनका लागि घन्टौं लाइनमा बस्नुपर्ने पीडादायी बाध्यात्मक अवस्थालाई सरकारले सामान्य रूपमा लिँदै आएको छ। सरकारले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको कामलाई गम्भीर रूपमा नलिएको जनताको बुझाइ छ। यो सरकारले थुप्रै चुनौती पार गर्दै 6 महिने कार्यकाल पुरा गरेको छ। सतहमा होस् या भित्री रूपमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको केही प्रशंसनीय कार्य भने भेट्नै मुस्किल छ। प्रधानमन्त्री भए लगत्तै देशभरका तुइन हटाउने प्रण गरेका प्रधानमन्त्रीको पहिलो गाँसमै ढुङ्गा लागेको छ। ओलीले सार्वजनिक भाषण भन्दा पनि सरकार गठनको समयमा लिएको एजेन्डा कति पुरा भयो भन्ने ओली सरकारको सफलताको मापक भएको बताउँछन् विश्लेषक पुरुषोत्तम दाहाल।
पहिले सकारात्मक काम भनेको एउटा कुरा त के भने गठबन्धन संस्कृतिलाई अगाडि बढाएको छ, पहिलो कुरा त त्यो हो। अब दोस्रो कुरा के हो भने यो यो चाहिँ चौमुखी जस्तो चाँडा चाहिँ चौबाटोमा उभिएको चौमुखी घोडा जस्तो सरकार र गठबन्धन छ, त्यसलाई हाँक्नु भनेको सजिलो छैन। दोस्रो कुरा, भारतसँग साह्रै बिग्रिराखेको सम्बन्ध थियो, त्यसलाई एउटा बाटोमा ल्याउनु भएको छ। अब सानातिना कुराहरू होलान् आफ्नो ठाउँमा। अनि तेस्रो कुरा, चीनसँगको सम्बन्धमा अझै व्यवस्थित र अझ व्यापक विस्तार हुन पाएको छ, त्यो धेरै राम्रो कुरा हो भन्छु म त्यो कुरालाई। तर चीनसँगको सम्बन्ध विस्तारले हामीलाई विकल्प नै प्राप्त भयो भन्ने त्यत्रो भ्रम चाहिँ हामीले पाल्नु।
सरकार चलाएको 6 महिनासम्म लोकप्रियता भन्दा बढी आलोचना खेप्नु पर्यो। केपी शर्मा ओलीले परिणाममुखी भाषणभन्दा महत्वाकांक्षी भाषणबाजी मात्रै गरे। नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिएका ओलीले पक्कै पनि अबको बाँकी जिम्मेवारी पूरा गरेर आफ्नो चातुर्यताको थप पुष्टि गर्छन् भन्ने आश गर्न त गाह्रो छ। ओलीको लागि यो अन्तिम अवसर पनि हो जुन उनले गरेर देखाउनु पर्ने चुनौती छ। त्यसैले आशा गरौँ भोलिका दिनमा ओली भुक्ने मात्र काम गरेर चुक्ने छैनन्। एबिसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
जुन जोगी आए पनि कानै चिरेको नेपाली उखानलाई चरितार्थ गर्ने काम ओली सरकारले पनि गर्यो। सरकारले 6 महिनाको अवधिमा जनताको हितमा भन्दा पनि आफन्त पोस्ने काम मात्र गर्यो। जनजीविका सरकारको प्राथमिकतामा परेन, भूकम्प पीडितको माग सरकारले सम्बोधन गरेन र मधेसको समस्या पनि जस्ताको तस्तै छ। ओली नेतृत्वको 6 महिनाको सरकारको उपहार हो यो। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.